नमस्कार साथीहरू, म राजु पौडेल, स्टक इन्भेस्टर तथा शेयर बजारको विश्लेषक। नेपालको शेयर बजारले 3227.11 को एउटा नयाँ हाई पिक पोइन्ट छुइसकेपछि निरन्तर रूपमा करेक्सन भएर अस्तिको दिनमा 2481 सम्म आइपुगेको थियो। यसरी बजार करेक्सन हुँदा बजार निरन्तर रूपमा घट्दाखेरि 3200 को लाइनमा जो जो लगानीकर्ताहरू शेयर बजारमा प्रवेश गर्नुभयो त्यो पनि हाइड्रो पावर र फाइनेन्स कम्पनीको शेयरमा लगानी गरेर प्रवेश गर्नुभएको छ। त्यस्ता लगानीकर्ता साथीहरू धेरै अतालिनु भएको छ, किन भन्दा ती सेक्टरको शेयरको मूल्य 50% भन्दा माथिले पनि करेक्सन भएको अवस्था देखिन्छ। र मैले आज यो भिडियोमा तपाईहरु जो जो साथीहरू अतालिनु भएको छ, नेपालको शेयर बजार करेक्सनमै, लङ टर्म करेक्सनमै गएको हो कि क्र्यासै हुन लागेको हो कि अब बढ्दैन कि के हो, हामी त डुब्यौँ भनेर जो साथीहरू आत्तिएर हामीलाई क्वेसन सोधिराख्नु भएको छ, त्यस्ता साथीहरूलाई नेपालको शेयर बजारको इतिहासको बुलले के देखाउँछ, इतिहासमा के कस्ता घटनाहरू भएका थिए, कुन बेला बुल भएको थियो र कुन बेला बुलको बीचमा एउटा हेभी करेक्सन आएर फेरि नयाँ हाई बनाएर बेरिसमा बजार प्रवेश गरेको थियो भन्ने बारेमा एउटा महत्त्वपूर्ण जानकारीमूलक भिडियो लिएर तपाईहरु समक्ष प्रस्तुत भएको छु। हामीले विगतको बुलको इतिहासलाई विभिन्न चार्ट मार्फत तपाईहरु समक्ष प्रस्तुत गर्न गइराखेका छौँ र यो भिडियो प्रस्तुत गर्नुभन्दा अगाडि तपाईहरु हाम्रो यो स्टक गुरु युट्युब च्यानलमा पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ र हाम्रो यो च्यानललाई माया गर्नुहुन्छ र आगामी दिनमा पनि यस्तै जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने तल लेखेको सब्सक्राइब बटनमा एक क्लिक गर्नुहोला र सँगै रहेको बेल बटनमा पनि एक क्लिक गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला भन्दै आजको भिडियोतर्फ तपाईहरुको ध्यान म केन्द्रित गराउन चाहे। अब म तपाईहरुलाई नेपालको शेयर बजारको इतिहासलाई केलाएर कुन वर्ष बुल र कुन वर्ष बियर भएको थियो र बुलको बीचमा मार्केट हेभी करेक्सन भएको थियो कि थिएन भन्ने कुराहरूलाई जानकारी गराएर अबको नेपालको शेयर बजार के बेरिसमै गएको हो कि क्रासै हुन लागेको हो भनेर जो नयाँ लगानीकर्ता साथीहरूले हामीलाई सोध्ने गर्नुहुन्छ, उहाँहरूले यो भिडियो हेरिसकेपछि इतिहास दोहोरिने हो र इतिहास दोहोरिन्छ भन्ने मान्यतालाई आधार मान्ने हो भने अहिले हाम्रो बजार हेभी करेक्सन मात्र भएको हो, बेरिसमा सर्ट टर्म बेरिसमा गएको, लङ टर्म बेरिसमा पनि गएको होइन र अब फेरि एउटा बटम लगाएर नयाँ हाई बनाउँछ नै इतिहासलाई दोहोरिएर हेर्ने हो भने त्यसैलाई आधार मानेर मैले यो भिडियो तपाईहरु समक्ष प्रस्तुत गरेको छु। र यो चार्टमा मैले तपाईहरुलाई 1997मा नेपालको शेयर बजारमा पहिलो बुल सुरु भएको थियो, जुन बुल 1 नोभेम्बर 2000 सम्म रहेको थियो र यो बुलमा नेपालको शेयर बजारले 545.82 को एउटा उच्च अङ्क तय गरेको थियो। 2000बाट करेक्सन भएको मार्केट लगभग 2004 सम्म बेरिसमा रह्यो। यसरी बुल र बेरिसको चक्र हामीले इतिहासलाई हेर्ने हो भने 4 वर्षको देखिन्छ। यो 4 वर्ष निरन्तर रूपमा बजार करेक्सनमा भयो र 2004बाट फेरि दोस्रो बुल यसले तय गरेको थियो, जुन बुल कहाँ गएर करेक्सन हुन सक्छ भन्ने कुरा हामीले यो 2000मा जुन हाई एउटा 545.82 को इन्डेक्स बनेको थियो नेपालको शेयर बजारमा, त्यो हाईबाट त्यो बेरिसको लोमा फिबोनाची रेसिस्टेन्ट लाइन तानेर खिच्दाखेरि अबको बुलको यात्रा कहाँसम्म जान सक्छ र कहाँबाट करेक्सन हुन सक्छ भन्ने कुरा हामीले यहाँबाट तपाईहरुलाई जानकारी गराउन चाहन्छौँ। तपाईहरुलाई थाहै छ, मन्थको आरएसआई जबसम्म 60बाट तल झर्दैन तबसम्म मार्केट बेरिसमा जाँदैन। यहाँबाट 60बाट तल गएर त्यसपछि 2004बाट फेरि आरएसआई 40बाट माथि लाग्दै एउटा नयाँ हाई बनायो, जो 90सम्म आरएसआई पुगेर एउटा नयाँ हाई बनाएर यसले चाहिँ फेरि करेक्सन आयो, बिचमा सिम्पल करेक्सन आयो, फेरि एउटा हाई बनायो, जुन हाई यो बेलामा जुन 7 डिसेम्बरतिर एउटा हाई बनाएको थियो, जुन हाई 1000 समथिङ पोइन्टबाट घटेर 800 समथिङ पोइन्टमा झरेको थियो र यो हेभी करेक्सन भएको थियो त्यति बेला पनि बुलको बिचको पिरियडमा 2004देखि 2007-8 सम्म पुग्दाखेरि बजारले एउटा हेभी करेक्सनको सामना गर्नु परेको थियो, जुन अहिले करेक्सन भएको छ। त्यस्तै गरी 800मा आएको बजार फेरि बाउन्स ब्याक भएर यता मन्थको आरएसआई 60 नेर आएर सपोर्ट लिएर एउटा फेरि बाउन्स ब्याक भएर 1175को हाई चुम्न सफल भएको थियो, जुन आरएसआई 80तिर पुगेर फेरि डाउन भएर 60मा सपोर्ट नलिकन तलतिर झरिसकेपछि बजार यो बेलाको बुलबाट बियरमा प्रवेश गरेको थियो, जुन 2008 देखि 2012सम्म 4 वर्षको बेरिस चक्र यसले सामना गर्नु परेको थियो। 2012बाट फेरि हामीले यो 1175को हाईबाट फिबोनेची रेसिस्टेन्ट खिचेर हेर्दाखेरि अबको बुल कहाँ गएर फिनिस हुन सक्छ, कहाँसम्म जान सक्छ भन्ने कुरा हामीले जसरी यो 1175को बुल 2.618बाट करेक्सनमा आएको देख्यौँ, त्यस्तै गरी अबको बुल चाहिँ 1.618सम्म जान सक्छ भन्ने एउटा तय गरेका थियौँ। त्यसपछि निरन्तर रूपमा बजार घटेर 2012बाट फेरि तेस्रो बुल सुरु भयो, जुन बुल एकचोटि 80मा ठोकिएर करेक्सन भएर 2014तिर 2 वर्षको पिरियडमा इतिहासलाई हेर्ने हो भने बुल सुरु भएको 2 वर्ष व्यतीत भइसकेपछि त्यो 2 वर्षको दौरानमा एउटा हेभी करेक्सन आएको बजारमा देखिन्छ। त्यहाँबाट 2014बाट एउटा करेक्सन आयो र यो करेक्सन फेरि कहिले आइराखेको छ त भन्दाखेरि यसलाई छोडेर जुलाई अगस्ततिर, विशेष गरी जुलाईमै करेक्सन आएको छ, जुन अहिले पनि जुलाईमै करेक्सन भयो। यो जुलाई महिना भनेको बोनस घोषणा गर्ने महिना पनि हो, फोर्थ क्वार्टरको रिपोर्ट आउने महिना पनि हो र शेयर बजार भनेको बोनसले मात्र चल्दो रहन्छ, क्वार्टरली रिपोर्टले मात्र चल्दो रहन्छ, एउटा सेन्टिमेन्टले चल्दो रहेछ भन्ने कुरा पनि हामीले यो जुलाईमा जुन करेक्सन, हेभी करेक्सन देखिराखेका छौँ योबाट क्लियर बुझ्न सक्छौँ। शेयर बजार भनेको लगानीकर्ताको सेन्टिमेन्टबाट चल्दो रहेछ। सेन्टिमेन्ट पोजिटिभ भयो भने जस्तो सुकै रिपोर्ट आए पनि, बोनस कम दिए पनि बजार हाईको हाई हुँदो रहेछ। तर सेन्टिमेन्ट लगानीकर्ताको नेगेटिभ भयो भने बजारमा जतिसुकै राम्रो रिटर्न दिने कम्पनीहरूले बोनस घोषणा गरे पनि, आकर्षक रिपोर्ट पस्के पनि बजारले सेन्टिमेन्ट नेगेटिभ तय गरेको छ भने बजार बढ्न सक्दो रहेछ भन्ने कुरा यो जुलाईमा जुन करेक्सन भयो, तिनवटा करेक्सन यसबाट पनि देखिन्छ। 2014बाट एउटा आरएसआई, मन्थको आरएसआई लगभग 90 पुगेर करेक्सन भयो, 60मा आयो, फेरि माथि जान खोज्यो, फेरि करेक्सन भयो, 60मा आयो, माथि जान खोज्यो, फेरि करेक्सन भयो। लगभग यो करेक्सन 2015सम्म जारी रह्यो। एक वर्षको यो हेभी करेक्सन रह्यो। एक वर्षसम्म मार्केट साइडवेजमा जस्तो गयो, 60मा आउने माथि जाने, 60मा आउने माथि जाने अवस्था रह्यो। त्यसपछि यो एउटा नयाँ हाई फेरि 85मा आरएसआई ठोकियो, मन्थको आरएसआई, र 1888को .36को जुन हाई बनाएको थियो योभन्दा अघिल्लो बुलले, त्यो बुलसम्म मार्केट पुगेर 1.618बाट मार्केट करेक्सन भएको देखिन्छ। यसरी तपाईँहरूले इतिहासलाई आधार मानेर अब नेपालको शेयर बजारको यो चक्र के हुन सक्छ, अब के निरन्तर रूपमा घटेको घटै गर्ने हो कि एकचोटि फेरि 60मा सपोर्ट लिएर माथि एउटा नयाँ हाई बनाएर तब मात्र बजार करेक्सनमा जाने हो भन्ने कुरा तपाईँहरूले छर्लङ्ग बुझिसक्नुभयो। अहिले बजार बेरिसमा गएको होइन, सर्ट टर्म बेरिस मात्र हो, लङ टर्म बुलमै छ बजार। अहिले पनि यहाँबाट हामीले जुन 1888बाट एउटा रेसिस्टेन्ट खिचेका थियौँ फिबोनेचीको, त्यसले के देखाएको थियो भन्दा 1.618मा करेक्सन हुनसक्छ, त्यसलाई करेक्सन भएन, यहाँबाट निरन्तर बढ्यो। त्यसपछि 2.618मा पुगेर मात्र करेक्सन भएको छ र इतिहास दोहोरिन्छ। यो दुई पटकको बुललाई हेर्ने हो भने अब मन्थको आरएसआई 60 अस्ति लगभग मार्केट 3227.11बाट निरन्तर रूपमा घटेर लगभग 700 अङ्कले घटेर 2481सम्म आएको थियो। त्यसबेला मन्थको आरएसआई 61सम्म झरेको थियो। त्यसपछि बजार फर्कने क्रम सुरु भएको छ र हामीले यो विगतलाई हेर्ने हो भने यही नै अबको लो बटम हो। यहाँबाट बजारले फेरि एउटा बाउन्स ब्याक गरेर अथवा केही समय साइडवेजमा गएर फेरि अर्को नयाँ हाई चुम्ने नै छ भन्ने कुरा हामीले विगतको इतिहासलाई कोट्याउँदाखेरि, इतिहासलाई अध्ययन गर्दा देखिन्छ। तपाईँहरू नयाँ लगानीकर्ता साथीहरू जो 32को लाइनमा प्रवेश गर्नुभएको छ, त्यस्ता साथीहरू आत्तिनुपर्ने आवश्यकता मैले देखिरहेको छैन। यहाँबाट हामी अब फेरि 61बाट बाउन्स ब्याक भएर अथवा केही समय 60मा सपोर्ट लिने माथि जाने, फेरि 60मा आउने, सपोर्ट लिने माथि जाने र एउटा नयाँ हाईको यात्रा तय गरेर फेरि नेप्सेले एउटा नयाँ हाई जो बजारमा पुराना अनुभवी लगानीकर्ताले कतिपयले 4500 भनेका छन्, कतिले 5500 6000 पुग्छ भनेका छन्, त्यसलाई आधार मानियो भने त्यो हाई चुम्न फेरि बजार सफल हुनेछ र लङ टर्मको फिबोनेची सपोर्टलाई खिचेर हेर्दाखेरि पनि यसभन्दा अगाडिका जुन दुईवटा बुल छन् ती दुईवटा बुलले 0.382मा सपोर्ट लिएर मार्केट फेरि फर्केको र 0.382मा सपोर्ट लिँदाखेरि मन्थको आरएसआई लगभग 60मा आएको देखिन्छ। यसबाट हामी ढुक्क भयौँ कि इतिहास यदि दोहोरिने नै हो र दोहोरिएको छ बारम्बार भन्ने आधार मान्ने हो भने अब फेरि बजारले एउटा केही समयको साइडवेज पनि लिन सक्छ 4 वर्ष पिरियड पुरा गर्नको लागि, किन भन्दा प्रत्येक बुल र बियरको पिरियड 4 वर्षको चक्र छ। यो 4 वर्षको चक्र पुरा गर्नको लागि केही समय यहाँ जसरी 60मा आउने माथि जाने, 60मा आउने माथि जाने गरेर 1 वर्षको समय अवधि लियो, यहाँ पनि त्यस्तै लिँदै माथि जाँदै तल आउँदै लिँदै माथि जाँदै तल आउँदै गरेर एउटा नयाँ हाई बनाएर मात्रै बजार करेक्सनमा आउन सक्छ, बेरिसमा जान सक्छ भन्ने आधार हामीले इतिहासलाई हेरेर भन्न सक्छौँ। तर अहिले ठुला लगानीकर्ता, अनुभवी लगानीकर्ताले नेपालको शेयर बजार पनि इन्डियन स्टक मार्केट र वर्ल्डको स्टक मार्केट जस्तै बेयर र बुलको साइकल नहुने, एउटा चाहिँ करेक्सन हुने फेरि बढ्ने, करेक्सन हुने बढ्ने यस्तो फेजबाट गुज्रने छ भन्ने कुरा पनि आइराखेको छ। यसबाट तपाईँहरू अब के कुरामा ढुक्क हुनुहोस् त भन्दाखेरि बजारले एउटा बटम लगाइसक्यो। इलिटोइभका विज्ञले पनि त्यही भनिराखेका छन्, बजारले एउटा लो बटम लगायो, अब बजार फर्कने हो, अब बजारको 4200 को हाई चुम्न सक्छ भन्ने गरेका छन्। त्यसैले यहाँबाट पनि हामीले हेर्दाखेरि एउटा लो लगाएर अब बजार फर्कने क्रममा सुरु छ। त्यारपछि पक्कै बजारले एउटा लय समात्ने छ। त्यारसम्म यस्तै गन्डङ गुन्डङ भएर तल म्याक्सिमम तल झऱ्यो भने 2414सम्म यो 0.382 को जुन सपोर्ट छ लङ टर्म फिबोनाचीको त्यहाँसम्म आउन सक्छ। तर अस्तिकै 1481 नै लो बटम हो कि भन्ने जुन यो मन्थको आरएसआईबाट देखिएको छ त्यो लो लगाएर बजार माथि नै जाने हो भन्ने कुरा हामीले तपाईँहरू समक्ष यो विगतको तथ्याङ्कलाई इतिहासलाई हेरेर तपाईँहरूलाई ढुक्क भएर बस्नुहोस्। फेरि बजारले नयाँ हाई चुम्छ र अहिले अब नयाँ लगानीकर्ता जो प्रवेश गर्ने विचारमा गर्दै हुनुहुन्छ अब एक दुई दिनको मार्केट हेरेर अथवा टिआर पछाडि तपाईँहरू शेयर बजारमा प्रवेश गर्न सक्नुहुन्छ भन्ने कुराको जानकारी गराउँदै यस्तो महत्त्वपूर्ण जानकारीमूलक भिडियोबाट बिदा हुनुभन्दा अगाडि यस्ता भिडियो हेरिसकेपछि लाइक गर्नुहोला, सेयर गर्नुहोला, पोजिटिभ फिडब्याक दिनुहोला, कमेन्ट गर्नुहोला र यस्ता भिडियोहरू अरूले पनि सिकुन् भन्ने चाहनुहुन्छ भने सेयर गर्न नभुल्नुहोला भन्दै आजलाई म यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्, नमस्कार, फेरि अर्को भिडियोमा।